मास्क पनि लाएको, चस्मा मात्रै लगाएको।
अनि मास्क त गएछ त। फोन जाले एकदम जाने कुला अनि महिने पछि राखे डुब्ल कटाइन लिन आउँछ राखेले अनि 15-15 दिन माराम नि न राग माछाले।
रब्के मसाले, रब्के मसाले।
Bye bye bye. School फुपू चाहिँ 8 को इक्जाम यहाँ दिएको, 9 त्यहाँ पढेको भन्दै 23 वर्षपछि रुनु खोज्दैछ है यो। यहाँ आउँदा आउँदै बाटोमै गाडी टायर पङ्चर भयो, रुइराख्नु भएको थियो। अब के गर्नु, साथीहरूसँग बसेर। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि आज चाहिँ हामी यहाँबाट जान लागेको।
बाक्लो सुरुवाल खोइ त नानीको बाक्लो सुरुवाल, एउटा बाक्लो सुरुवाल
हुन्छ। सो अनि गाडी पनि आइसक्यो हाम्रो चाहिँ। अनि हामी चाहिँ आज यहाँबाट सबैजना जाँदैछौँ। म चाहिँ आज कटारीसम्म मात्रै जाने, फुपूहरू चाहिँ उता पूर्वतिर, अनि ठुल्दी चाहिँ आजै काठमाडौँ जानुहुने। हजुर
आलु
ल
पुजा घरिघरि रहन है,
ल राले मजा खाएर उनी हाले अब।
राखे घरिघरि। निनीको त लो लो हले नाङ्नाले
झन् खेरे यहाँ झन् काठमाडौँ, यहाँ झन् काठमाडौँ खेरे एउटा
घरिघरि राखे क्या बोजेको त सानो मेडियाहरू।
निनीको चाहिँ टाढा टाढा लेटा।
मैले माघाङ
ओइ त के गरेको हौ, त्यसो कट्टु गयो हौ मिजा भाइ। लु बस्नु है, आयो दुःख दियो गएको।
ल ल ल ल नानी ल
अब दिदी चाहिँ आजै काठमाडौँ जाने। भूमिका त्यहाँ नानीको के खोज्या हो छिट
सुरुवाल भेटाउँदिनँ क्या म, खोइ सुरुवाल यसको बाक्लो सुरुवाल खोइ क्या बाक्लो त्यो प्लास्टिक झोलामा चाहिँ त्यो तेरो लुगा भएर छ
को अन्त मैले हिजो प्लास्टिकहरू दिने झोलामा दिएको भनेको छैन, त्यहाँ पनि छैन।
हेर त्यो खोइ नि
खोइ लु मिजामै, मिजामै मिजामै बस्नु है।
हजुर, ल ल नानी, बाई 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 बाई।
लु ल बाई बाई मिजा भाइ, bye bye.
Bye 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 bye.
ल सानी तिमी नजाने, तिमी नजाने, खोइ कट्टु त्यो के गर् यहाँ फुपूहरू। ओए फुपू किन चस्मा लाउनु भयो?
बढिन्छ पटोलेर अनि कागज
पूर्व जानेहरू सबै चस्मा लाग्छ त नि।
धुलो कति आउँछ यी, मास्क पनि लाएको, चस्मा मात्रै लगाएको।
अनि मास्क त गएछ त अनि फुपू।
यहाँ छ अर्को पनि व्यवस्थित तरिकाले आउँछ।
अनि आज गाडीमा जाँदैछ, कस्तो लागिरहेछ?
अब चढेपछि थाहा हुन्छ, मलाई नै थाहा छ, त्यो पर्नेलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
ए अनि साइली फुपू पनि काठमाडौँ। तपाईँ कहिले जाने?
म भोलि हुन्छ ल, अहिलेको यात्रा तलसम्म।
देउलीगुनासम्म फुपूहरूको, अनि म कटारीसम्म, म चाहिँ कटारी नै जाने आजै। बोजे मोबाइल
अब फोनको जाले नोमा।
अनाको फोन जाले एकदम जाने कुला अनि महिने पछि राखे डुब्ल नजिक कटारी लिन आउँछ राखेले अनि 15-15 दिन। त्यहाँ छ अरे मामा, तपाईँहरू घरमा छ।
तिमी अगाडि बस्छ, सानो अगाडि।
ल सो अनि गाडीले टिट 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 पारेछ, छिटो गर्नु।
ल
हामीले चाहिँ बिहानै 4 बजे फुपूहरू 4 बजे उठेर सानातिना गरेर कुखुरा मारेर हामी चाहिँ लोकल भाले खाएर हिँडेको, पेट टन्न पारेर एक कराई चोल खाएर ओइ
झोल भन्ने क्या चोल लिम्बुनी जस्तो बोल्न थाल्यो त्यही।
ओइ के भएको छ जिब्रो घरि चोल खाएर हिँडेको भनेर एक कराई झोल खाएर हिँडेको।
हामी जानु रे उता बाउन्डार पुग्नु पर्ने रे, उनीहरू पर बाँसघारीमा आउँदै गरोस् रे।
सो गाइज ल हेर्दै गर्नु होला। अब चाहिँ हामी जाने। बोजे लु है माराम नि न राग माछाले।
रब्के मसाले, रब्के मसाले।
ल ल ओ भूमिका बसिराख, हामी त हिँडेको। गयौँ है गयौँ साथीहरू, गाडी आयो गाडी। कहाँ जाने हिँडेर?
म बसे जानुपर्ने, बसे पुग्दैन गाडी। अनि
लु ल हामी गयौँ। ल bye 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 bye.
बाई बाई अबु
ओइ आरो छेउमा छ।
आरो छेउमा तिमी अहिले त ढल्क है।
खोइ लाग्यौँ साथीहरू अब
माइती घर छोडेर लाग्यौँ।
आयो।
ओहो पूजा
बाटो चाहिँ यस्तो छ साथीहरू, के गर्नु अब यस्तै हो। ल गयौँ अब। यहाँ छ तेरो मोबाइल, ल पक्री त।
गाडी आउँछ।
अहिले चाहिँ हामी बाउन्टारतिर जाँदैछौँ। अब बाउन्टारबाट फेरि यही बाटो फर्किनुपर्छ। यहाँ दाइको गाडी चाहिँ बाउन्टार पुगेर बाउन्टारबाट अलिअलि मान्छे हालेर अनि मात्रै जान्छौँ। हामी पहिला स्कुल हिँड्ने बेला यो बाटो कति हिँड्यो है भूमिका?
कति लामो लाग्थ्यो त्यो बाटो पुगेर त्यतिखेर, अहिले चाहिँ कति छोटो लाग्छ बाटो।
आम्मा, अहिले त गाडीमा छ अनि छोड त भयो।
होइन हिँड्न पनि अहिले छोटो लाग्छ क्या पूजा, अस्ति हामी कहिले हिँडेन भन्दा नि।
आएको बाउन्टार म त आएन, म कहिले आएको थियो।
हामी एकचोटि आएको थियो त भेना आउने बेलामा। त्यतिखेर अनि एकचोटि म
अनि सब धेरै झ्याउ झ्याउ मान्छे अनि रमाइलो भएपछि हिँडेको थाहा नभएको क्या। अब पहिला पहिला त हुन्थ्यो नि हुन त, तर त्यो बेलामा पनि हामी कति धेरै हुन्थ्यो। आमा रोडै यो रोड त पुरै भरिन्थ्यो क्या साथीहरू विद्यार्थीले। अहिले त खोइ सुनसान कुकुर मात्रै छ। गाँठे यता यस्तो छ, आँसु जाडो भएको छ। अनि यहाँबाट चाहिँ अब हिँड्यो माइतबाट चाहिँ। अनि अघि बोजे रुनु भएर बोजेर कान्छी फुपू रुनु भयो। म त के गर्नु न के गर्नु भयो, अब रुयो भने त सबैजना रुन्छ। माइली फुपू बाठो भएर अगाडि नै गयो, कम्ता बाटो छ। अब रुन्छ थाहा छ होइन भनेर थाहा भएर हो क्या। माइली फुपू र साइली फुपू त अगाडि नै कान्छी फुपूले बोजेलाई झ्याप्प हग गरेको थियो, ठ्याक्कै उयो भइहाल्यो, रुइहाल्नु भयो। म त के गर्नु नि के गर्नु भएँ। यहाँ आइ चाहिँ सकेको थिएँ, त्यही पनि मैले आफूलाई सम्हालेँ। सो अनि अब सबैजना रोएर पनि हुँदैन। अघि बाटोमा आइसकेपछि पो कस्तो आँसु फेरि सम्झिँदा रुनु पो मन लागिरहेको। छ्या ल हेर्दै गर्नु होला। अब यहाँबाट मान्छे लाएर अनि हामी चाहिँ फर्किन्छौँ फेरि बाउन्टार आइपुग्यो।
म
साथीहरू हामी चाहिँ यहाँ गाडी एकछिन फुपूले रोक्नु लगाएर अनि फुपू चाहिँ कति वर्षपछि यहाँ बाउन्टार आउनुभयो अनि स्कुल हेरिवरी जानुहुने रे। अनि यहाँ हेर्नु न पुलमा हिँड्यो मलाई च्याप्पै पक्रेर यहाँ।
अनि हल्लिन्छ कि डर लाग्छ। कुद्यो भने झन् हल्लिन्छ क्या, कस्तो डर लाग्छ म।
आया के डर, हामी त पहिला पहिला यसो यसो गर्थ्यो।
ए नगर न,
फुपूलाई हिजोदेखि डराइरहेको छु म।
खुब स्वाद लाग्दछ त मलाई डराएर। बाउन्टार स्कुल हो, कति वर्ष पछाडि यो बाटो हामी हिँडेको यही बाटो तलबाट।
अनि अहिले त फेरि हामी पनि हिँड्थ्यौँ त नि यहाँ तलबाट, यहाँ पुलबाट नभएर तलबाट खोलाबाट।
ए अहिले त यस्तो पो भएको रहेछ त,
अहिले त कस्तो छ हौ मोहन मामाको घर यहाँ
घर चाहिँ देखेको।
गेट लगाएको छ होला कि लाग्छ छैन होला।
स्कुल लागेको छैन र आज आइतबार।
ऊ यता माथि स्कुल जाने कि माथि स्कुल थिएन तपाईँहरू हुने बेलामा?
ए अँ, अनि हेरौँ न त। तर माथिको स्कुलको वास्तै छैन, मलाई त पहिलाकै स्कुलको वास्ता छ याद छ।
यो तलको
अँ
अहिले त अनि सबै जालीहरू लाएर, पहिला त जताततैबाट पस्नु मिल्थ्यो नि त, अहिले त अनि जालीहरू लगाएर
तर स्कुल लाग्ने बेला भएकै छैन नि।
त्यही भएर
ट्युसन कोचिङहरू हुँदैन अनि
हुनुपर्ने हो। खै चाबी लागिरहेछ, ट्युसन भयो भने स्कुलमा हुँदैन थियो कि।
कहाँ हुन्छ अफिस चाहिँ कुन हो?
यो चाहिँ नयाँ ऊ यही पुरानै छ नि।
यो माथि माथि पनि क्लासै हो, यो चाहिँ कलेज।
अनि 11 12 क्या। अनि खोइ हेर्नु त छैन त खोइ कलेज भन्नु मात्रै। हामी पहिला ऊ त्यो क्लासमा पढ्थ्यो, मेरो ऊ यो क्लासमा ऊ यहाँ पढ्दा पढ्दै मेरो बिहे भएको। यहाँ पढ्दा पढ्दै यहाँ पढ्नु पाएन, त्यहाँ पनि पढ्नु पाएन।
हामी यता त होइन, यता पो पढेको हामी।
यता मुनि मुनि पनि छ नि। ए यहाँबाट जानु मिल्ने रहेछ। बाउन्टार स्कुल साथीहरू
स्कुल यो बाउन्टारको कलेज अरे,
11 12
11 र 12। ल प्रगति भएछ।
मुनि जाऊँ जा।
यता हामी पढ्दाखेरि यो थिएन, हामी पढेको म पढेको भनेको उ यतातिर हो।
खुसी लाग्यो। तलबाट खिचौँ न, हिँड्नु न साथीहरू। बाउन्टार स्कुल
ढुसीहरू रोपेछ अहिले चाहिँ, यस्तो बनाएछ। हामी पढ्दाखेरि
यहाँनिर कति गेम खेलियो, प्रार्थना बस्नलाई यहाँ लाइन बस्नलाई भागेर कति गर्थ्यो। यही हो भित्र पढ्नुभयो तपाईँहरू?
यो अनि पहिला 9 क्लास थियो नि त,
अहिले यो अहिले त कक्षा 2 पऱ्यो तपाईँहरूको।
हामी पढेको 9 क्लास यही हो। पहिलाको। अहिले
8 9 त पछि त माथि भयो नि त। हेर्नु त पुरानो भएर जालो साल।
8को एक्जाम मैले यही क्लासमा दिएको।
8को इक्जाम फुपू चाहिँ 8को इक्जाम यहाँ दिएको, 9 त्यहाँ पढेको भन्दै। कति वर्षपछि अरे तपाईँ आउनुभयो?
कति 22-23 वर्ष पछाडि।
22-23 वर्षपछि। रुनु खोज्दैछ है यो?
अनि रुनु मन लाग्दैन।
नरुनु न हौ, छ्या अघि पनि रुवाइराखेर। यहाँ खोला, यहाँ राम्रो नि, नजिकै खोला, यहाँ अगाडि यत्रो चौरी। त्यो माइली फुपूले फोन गर्नुभयो है। ल अब जाने साथीहरू, स्कुल चाहिँ यही हो बाहुनटार। ल गेटबाट निस्क्यौँ, अब एक झलक हेरौँ फर्केर।
ल
आहा
बाई बाई बा हुन्छ। यहाँ कति गोल खेलियो खेलियो।
हो, गोल खेल्यो, कबड्डी, त्यो गेमहरू कति खेल्यो खेल्यो नि स्कुलमा। ल बाई बाई बाहुनटार। अब फेरि पुलमा फुपूले माथिबाट माथिबाट माथि, यहाँबाट माथि चढेर जानु पऱ्यो नि त पुलबाट,
अनि अघि हुन्थ्यो त त्यताबाट गएको भए हुन्थ्यो।
उता माथिबाट चढ्नु पर्थ्यो नि त फेरि। साथीहरू हाम्रो चाहिँ यहाँ आउँदा आउँदै बाटोमै गाडी टायर पङ्चर भयो। अनि यहाँ काठमाडौँ पुगिन्छ होला आज।
कटेर बस्नु जानु नि त, भरे कन्सर्ट हेर्नु नि बस्नु दिदी।
पर्दैन, नानीको स्कुल छुट्छ उहाँ। आज एक दिन छुटिसक्यो, आज एक दिन होइन, अस्ति शुक्रबार र आज 2 दिन छुट्यो। अनि छिर्दैन रहेछ त्यतिमा गाडी, छिर्नु पर्ने त अघि एउटा छिराए जस्तो लागेको थियो त। अब झन् बाइक लग्यो, अब लग्यो, कहाँ लग्यो बाइक? गयो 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 गयो, कस्तो लात्ती हानेको।
मर।
सुस्मिताहरू त्यहाँ। केटीहरू बाई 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 बाई। कता बज्यो? Bye bye.
सुगन्धी त पछाडि नै परेछ फेरि।
साथीहरू म चाहिँ यहाँ कटारीमा भूमिकाको रुममा आएर पनि बसिरहेको छु। हामी चाहिँ कटारी आइसक्यौँ। अनि मैले त 3 दिन भइसक्यो यही ड्रेस लगाएको। अब चाहिँ फाइनली म नुहाउँछु साथीहरू। कपाल पनि कोरेको छैन, नुहाएको पनि छैन, यति उयो होइन। लुगाहरू त बोकेर गएको थियो कि माथि पनि, तर जाडोले कस्तो अल्छी लाग्ने क्या, लुगाहरू चेन्ज गर्नु पनि आ होस् भने यस्तै हो गाउँतिर, अब त्यस्तै हो होइन। त्यही भएर अब म चाहिँ लुगाहरू चाहिँ सबै धोइसकेँ। अनि अब नुहाउनु लागेको, नुहाएर फ्रेस हुन्छु। अनि म चाहिँ अब भोलि जान्छु कि पर्सि जान्छु, यहाँ बस्छु होला 1-2 दिन। अनि भोलि पर्सि जान्छु। फुपूहरू चाहिँ जानुभयो, फुपूहरू चाहिँ पूर्व, कान्छी फुपू दमक, माइली फुपू इलाम, साइली फुपू चाहिँ काठमाडौँ नै हो, साइली फुपू पनि भोलि जानुहुन्छ। सुन्ता दिदी पनि आज गइसक्नुभयो। सबैजना दिदीहरू सबैजना गइसक्यौँ, हामी पनि सबै आइसक्यौँ। बोजूलाई एक्लै पारेर रुइराख्नु भएको थियो। अब के गर्नु, सधैँभरि सँगै बसेर पनि हुँदैन होइन साथीहरू। सो त्यही हो। अनि अब म पनि यहाँबाट 1-2 दिन म चाहिँ अब म पनि छिटै फर्किन्थेँ होला। अहिले चाहिँ आन्टी छ नि त, अनि आन्टीले पनि के को हतार हतार गर्नु त, अब केही काम पनि छैन भन्नुभएको छ। त्यही भएर ढुक्क छ मलाई चाहिँ, त्यही भएर त्यही पनि जानु त पर्छ। सो त्यही हो साथीहरू होइन। अनि आयौँ होइन, बोजूको अहिलेसम्म हामीले बर्थडे गरिदिएको थिएन क्या। अनि अब बुढेसकाल लागिसक्यो, अनि अब सम्झाउनु बिर्साउने हुन्छ भनेर हामीले चाहिँ बर्थडे गरिदिएको सबैजना भेला भएर। बाहिर भूमिकाको छोरी कराइरहेछ, हल्ला आइरह होला। सो अनि त्यही हो साथीहरू होइन, भिडियो चाहिँ यस्तै हो। अब म कहिले जान्छु हजुरहरूलाई देखाइहाल्छु भिडियोमा। सो अनि आज चाहिँ यस्तै भयो। अनि आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला, भोलिको भिडियोमा भेटौँला साथीहरू, के कस्तो हुन्छ। अनि यति भन्दै अब हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई। फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।